नमस्ते, म देवीराम खनाल। अहिले म मिडियाहरू, सञ्जालहरू, सामाजिक सञ्जालहरू हेर्छु र चाहिँ के छ भनेपछि आफै अन्यलमा पर्छु। नेपाली जनता अन्यलमा पर्ने अवस्थाका यी सामाजिक सञ्जालहरूले अथवा मिडियाहरूले त्यस्तो किसिमको अवस्था बनाइरहेछन्। अर्थात् अहिले निर्मला पन्तको हत्या प्रकरणमा मैले हिजो एउटा भिडियो बनाएको थिएँ सानो, त्यसमा भनेको थिएँ कि के छ भने यो त अन्यल भयो हो के यथार्थ? अहिले चाहिँ नि निर्मला पन्त हत्या प्रकरणमा चाहिँ नि सरकारले अग्रसरता लिएर छानबिन गरेर अगाडि त बढेको छ, तर अझै पनि करिब करिब चाहिँ नि अब ती मिडियाहरू हेर्दा, ती कुराहरू गर्दाखेरि त के देखिन्छ भन्दाखेरि अब के हो भनेर चाहिँ कतापट्टि हो, अब दुईवटा एङ्गलबाट यसमा भएको छ। मैले भनेको थिएँ एकातिर भिआइपीका छोराहरू तिनजना मिलेर भएको छ भन्ने, करिब करिब एकजना ड्राइभरले ऋषि धमलाको चाहिँ नि त्यो टिभीमा पनि गएर बोलेका, त्यो सम्प्रेषण भएको थियो। ए यस्तो पो रहेछ भन्ने जनतालाई लागेको थियो। अर्कोतर्फ त्यो दिलीप सिंह विष्टले के छ भन्दाखेरि स्वीकारेका कुराहरू आफैले बोलेको थियो, मैले यसरी लिएर गएँ, यसरी लिएर गएँ, यसरी के छ भन्दाखेरि त्यसलाई चाहिँ नि बलात्कार गरेँ र यसरी हत्या गरेँ भनेर आफै स्वयंले दिलीप सिंह विष्टले भनेको कुरा थियो, त्यो पनि सार्वजनिक भएको थियो। अब अन्यल भयो भएन, दुई थरीले के छ भन्दाखेरिमा एउटा ड्राइभरले चाहिँ नि यिनले हो भनेर मलाई सूचना देऊ, म प्रमाणित गरिदिन्छु, मैले आँखो देखा हालो, मैले देखाउँ भन्छ, जसले कैयौँ वर्ष कैयौँ मन्त्रीहरूको गाडी चलाएर मान्छे हो। अहिले यो गुमनाम छ आजकल। अब चाहिँ के अरे अर्कोले आफैले स्वीकार गर्छ, के हो त अन्यल भयो भनेको थिएँ मैले। तर यहाँ त के आयो भन्दाखेरि अर्को चाहिँ मतलब हेर्दाखेरि त मलाई त चाहिँ के छ भन्दाखेरि यही विषयमा अहिले चाहिँ भनौँ न खेमराज भण्डारी चाहिँ नि त्यो दिलीप सिंह विष्टको चाहिँ के अरे ऊ पर्ने भिनाजु पर्ने नाता भन्छ, ससुराली गाउँको भन्छ आफै खेमराजजीले। उनलाई अहिले अदालतको पुरानो फैसला अनुसार चाहिँ अब पक्राउ गरेर थुनामा राखेको अवस्था छ होइन। अब यसमा पनि अर्थ थियो त्यो खेमराज भण्डारीले आफ्नो सालो परिवारलाई चाहिँ नि बचाउनको लागि यो गरे भने अर्का थरीले हिलो छापे अवस्था होइन। अब उनी रहेछ नि एमालेको कार्यकर्ता, फेरि पत्रकार पनि। अब यो एकदम अन्यलग्रस्त स्थिति देखा परिरहेको थियो, के हो त? अनि अब चाहिँ नि अब अर्को तरिकाबाट हेर्दाखेरि त आज त दिलीप सिंह विष्टले त के त भन्दाखेरि किन भने अब त यस्तो भन्ने बेला त मलाई त चाहिँ पानीपट्टि गराए, मलाई चाहिँ नि टर्चर गरे, मलाई चाहिँ नि निकै नै दुःख दिए, यो भन् नत्र तँलाई, यो भनिस् भने तँलाई निकाल्छौँ नत्र तँलाई भन्न लागेपछि के भने जे जे भने त्यति भने मैले। वास्तवमा मैले चिन्दा पनि चिन्दैन उसलाई, के अरे त्यो निर्मला पन्तलाई, न केही मलाई केही पनि त्यो भएको कुरो होइन, उनीहरूले मलाई भन्न लगाएका हुन् भनेर भनेको कुरो पनि आयो आज त। अब सत्य उजागर त हुँदै जाला, तर चाहिँ नि यस्ता यस्ता कुराहरू चाहिँ नि ले समाजमा अन्यलग्रस्त स्थिति सिर्जना गरेको छ। यही कुरामा मात्रै होइन, हर कुरामा मिडियाहरू कोट्याउँदै अब अहिले पनि चाहिँ धेरै अधिकांश मिडियाहरूको चाहिँ सामाजिक सञ्जालहरूको हेर्ने बेलामा के देखिन्छ भनेपछि त्यही दिलीप सिंह विष्टै हो भनेर चाहिँ नि जोडदार तरिकाले एप्रुभ गर्न खोजे जस्तो देखिन्छ। जबकि त्यस बेलाको चाहिँ नि जुन दिल्ली राज विष्ट भन्ने एसपी त्यहाँका हुन्, उनको छोरो पनि इन्भल्भ भएको कुराहरू आइराखेको थियो र चाहिँ नि यस्तो किसिमले चाहिँ होइन भन्नेमा चाहिँ नि अर्को दिलीप सिंह विष्ट पो हो यसमा भन्ने कुरा आएको कुरालाई उनले फोकस गरेर जोरदार तरिकाले उसले स्वीकार गरिसकेको कुरा छ भने हामीले अरू ज्यादा अध्ययन छानबिन गर्नुपर्ने कुरै छैन यहाँ त भन्ने तरिकाको उनको अभिव्यक्तिलाई हाइलाइट गरेर फोकस गरेर दिइरहेको अवस्था छ। किनकि उनको छोरामाथि पनि सुई सोचिएको छ, उनको कर्तव्य उनलाई चाहिँ त्यो आफ्नो छोराको त्यसमा के छ भन्दाखेरिमा संरक्षणको लागि बोल्न परेको हो कि भन्ने जसरी आशंका उत्पन्न पनि हुन्छ। अब यसरी चाहिँ नि के छ भन्दाखेरि मिडियाहरूले कतिपयले अब फोकस गरेर दिलीप सिंह विष्टै हो भन्ने तरिकामा गरेको त देखिन्छ, तर दिलीप सिंह विष्टकै बकेको पुरानो बकाइएको कुरालाई आफैले खण्डन गरेको कुराहरू चाहिँ नि देख्दाखेरिमा यो होइन रहेछ भन्ने जनतालाई लागेको छ। भन्नाले मैले जोड्न के खोजे हो भन्दाखेरि अब त के हुनु पर्यो भनेपछि सामाजिक सञ्जाल मिडियाहरू तटस्थ, स्वच्छ, स्वस्थ तरिकाको प्रमाणित गर्ने तरिकाको मात्रै बाहिर पब्लिस गर, अन्यथा तिमीहरूमाथि कारवाही हुन्छ भनेर कडा से कडा एक्सन चाहिँ मतलब चाहिँ अब सरकार लिनु पर्यो। यो त भएन नि, अन्यलमा पार्ने जनतालाई जम्मै चाहिँ नि फत्तर फाँडो चाहिँ मुछेर चाहिँ त्यो सारा चिज गराएर के चिजमा, हिजो मैले भनेको थिएँ यो त अन्यलमा रणभुल्लोमा परियो भनेको थिएँ। आज त्यस्ता कुरा देख्दाखेरि अब अलिकति वर्चस्व भारी, किनभने दिलीप सिंह विष्टलाई बचाउनको निम्तिमा सारा शक्ति लाग्न पर्ने कुरै छैन भन्ने, किनभने ऊ त कमजोर मान्छे होइन। अब कसलाई लाग्यो त बचाउनको लागि चाहिँ सारा शक्ति त्यहाँ चाहिँ होटलमा बसेको भन्ने छ, होटलका चाहिँ सिसी क्यामेराहरू, होटलको लाइनहरू सारा चाहिँ उ गरिएको छ, रेकर्ड छैनन्, त्यो के हो त भन्ने कुरा पनि उठिरहेछ होइन। त्यसो भएर अब चाहिँ प्रमाणित हुँदै गइरहेछ कि जो दुईटा लाइन मध्येमा एउटा लाइन जुन पावरवाला लाइन हो तिनका मान्छेहरूको कुराले भएको हो कि भन्नेतर्फ वर्चस्व जनताले मतलब चाहिँ नि त्यता आकलन त्यता अनुमान गर्न लाग्छ। छानबिन छ, जहाँ जाला जे होला त्यो निर्क्योल भएर आउला, त्यो आफ्नो ठाउँमा छ। तर एउटा आशंका अर्को के देखिन्छ भने, जस्तो भनौँ न अहिलेको कुरो आएछ मिडियाहरूका, हुन त 100% मिडियाका कुरा विश्वास गर्ने आधार छैनन्। कहिले काफल पाक्यो, कहिले बिउ कुयो, कहिले के कहिले के, आफ्ना किनिएका आफ्ना त्यस्ता चाहिँ आफ्ना बनाइएका मिडियाहरू छन् नि, यत्रा लुटपाट गरेर यत्रा देश दोहन गरेर कलेक्सन गरेकाहरूलाई चाहिँ इन्भेस्ट गरेर मिडिया आफ्नो बनाउनु के दुःख छ र? अनि आफ्नो तर्फ बोलाउन त केही छैन नि। त्यसरी चाहिँ के रहेछ, सबै कमी कमजोरी ढाकछोप हुँदै जाने, मिडियाले हाइलाइट गर्ने र के गर्ने भन्दाखेरि अब भनौँ न गलत चिजलाई चाहिँ समाजमा र्युमर फैलाइदिने काम गर्दा रहेछन्। अब यो चिजको कुरा उतिखेर कैलाश सिरोहियाको छोराले अभिषेक सिरोहियाले चाहिँ के अरे माइतीघर मण्डलामा गाडी एक्सिडेन्ट गराएको कुराको कुरामा पनि करिब करिब चाहिँ नि लोप गरिएको थियो, लुकाइएको थियो। तर अहिले आइराखेको छ कि हिजो मैले देखेँ एउटा मिडियामा, अब त्यो पनि कति सत्य हो, तर आयो त्यो कुरा कि चाहिँ नि तिनीहरूले चाहिँ तिनजना थिए अथवा होइन, अब फलाना ठाउँमा नर्बिकमा गएर भर्ना पनि भए, तर पुलिसको रेकर्ड यता त्यतामा छैन, मेटाइया छ। अब तर भर्ना भएकोमा के छ, गाडी चलाउने अभिषेक होइन, त्यो चाहिँ नि सिरोहिया होइन, तर चाहिँ त्यहाँ अर्कै नाम राखेर गरेको छ भन्ने कुराहरू आइराखेको छ। अर्थात् पावर र शक्ति पैसोले त के त भन्दाखेरि सारा चिज अन्धाधुन्द अपराध बढेको यसैले हो। थोरै कुराबाट थोरै सबक दिएर सुधार हुनतर्फ लगेको भए यो बढ्ने थिएन। अब जत्रा जत्रा ढाकछोप गरेर मलाई कसले के गर्न सक्छ होइन। अब भनौँ न अहिलेको कुरामा अब तिनवटा कुरा, तिनवटा अब भनौँ न तिनजना मान्छेपट्टि चाहिँ कुरा रुमर पहिला नि ल्याएको थिए। रामबहादुरजीको छोरो प्रतीक थापा, त्यसपछि त्यहाँबाट चाहिँ नि त्यो दिल्लीराज विष्ट एसपी, तत्कालीन त्यहाँको एसपीको चाहिँ छोरा किरण विष्ट र चाहिँ एकजना मेयरको भतिजो भनेका छन्। अब तिनजना त्यहाँ चाहिँ को कुराहरू चाहिँ नि सोझाइरहेको थियो त्यो बेला। अब त्यो अहिले चाहिँ नि वर्चस्व यथार्थता त्यतातिर गएको हो कि भन्ने चाहिँ नि अनुमान, पक्का कुरा होइन, अनुमान त गर्न सकिन्छ, त्यतातिर गइराखेको छ। त्यसलाई ढाकछोप गर्नको निम्तिमा प्रयत्नरत चाहिँ नि भयङ्करै चलेको छ। अर्को मान्छे अब यदि त्यही सत्य हो भने त सिँगारेर त्यो चाहिँ मतलब खेमराज भण्डारी पत्रकारले अब के पाए तिनले जस्तो, किनभने मैले यो के जोड्न खोजेँ भने यतातिर अहिले चाहिँ के छ भन्दाखेरि केपी र प्रचण्ड यिनीहरूको सम्पत्ति शुद्धिकरण हुन्ला भनेर होइन, यिनले त खरब रुपियाँ, खरबौँ रुपियाँ, मिडियाको कुरा कति सत्य थाहा छैन, रुपियाँ चाहिँ नि यो मनोज शर्मालाई के अरे प्रधान न्यायाधीशलाई दिन्छौँ, हाम्रो चाहिँ नि पक्राउ पुर्जी जारी नगर भनेर के छ भनेदेखि अहिले चाहिँ नि त्यो खालको कुरा त्यहाँ पुऱ्याएका छन् भन्ने कुरा पनि मिडियाले ल्याएको छ। कति सत्य हो थाहा छैन, त्यो कुरा आएको छ होइन। अब जाने के छ भन्दाखेरि एकजनाले त अब केपीजीले त चाहिँ नि ललकार्नु भएको छ, बयान दिनु पनि जान्न, यहाँ त्यहाँ गर्दैन, त्यो गर्दैन। तर प्रचण्डजीले बयान दिनु जाने बेलामा त 26 अरब रुपियाँ स्रोत नखुलेको देखियो, के हो यो भनेर त्यहाँ भन्ने बेलामा उहाँले त भन्नुहुने रहेछ, मैले दुःख गरेर कमाएको पैसा हो भन्नुभयो, मिडियाले ल्याएको छ, कति सत्य हो थाहा छैन। अनि त्यहाँबाट चाहिँ अब त्यो भन्नुभयो अलिकति होला र त त्यस्ता कुरा आएन तर किन आउँथ्यो यस्ता होइन मान्छेहरूको भने उसमा भनेपछिलाई अब हेरौँ है, अतिवादको पराकाष्ठा भएको छ। अतिवादको यिनी कुराले के देखाउँछ? सारा चिज चाहिँ नि विकृति ढाकछोप शक्ति र पैसाको बलमा र के छ भन्दाखेरिमा दोहन गर्ने, त्यहाँबाट चाहिँ शासन लम्ब्याउने देखिनबाट अर्को काम भए जस्तो देखिन्न। अब ललकार्ने, केपीले त ललकार्नुहुन्छ, दिन्न बयान दिन्न, उहाँले त त्यति भन्नुभयो भन्ने आएछ। अब यो के हो, यो कहाँ जान खोज्या? अब उहाँका हिमायतीहरूको कुरा आउँछ। अब चाहिँ नि त्यो के अरे यो चाहिँ नि महेश बस्नेतले त के भनिरहेको देखियो भनेदेखिलाई हामी अब यसलाई यो चाहिँ नि अब हुन त केपीजीले भन्नुभएको छ चाहिँ नि यो यहाँकोले बनाएको सरकारै होइन, यो कुनै लिगलै छैन। अब त्यहाँबाट चाहिँ नि अब को हो त 2/3 जनताले मत दिएर आएको सरकार, अब त्यो पनि फ्रड हो भन्नुहुन्छ केपीजीले नै। अब महेश बस्नेतले त्यस्तै भनेर स्वर मिलाएर अब त हामी यसलाई ढाल्छौँ, 6 महिनाभित्र हामी चाहिँ उता जाने दिनौँ, आयो नै छैन यसको यसो त्यसो भनेर भने पनि देखियो अलि भर्खरै फेरि। अब राम्रो काम त उहाँहरूलाई पत्दै पत्दैन, किनभने यत्रा विकृतिका कुरा आफूतिर सोचिएका छन्। अब भन्दै हुनुहुन्छ विष्णु पौडेल उपाध्यक्ष एमालेकै पक्राउमा हुनुहुन्छ, छानबिनमा हुनुहुन्छ। अब चाहिँ नि के अरे उहाँले के भन्नु थाल्नुभयो, अब पार्टीको त्यसमा अब शङ्कर पोखरेल र केपी ओली मिलेर मलाई फसाए भन्नुभयो भन्ने आएको छ। अब हेर भाइ, अब एक आपसमा अब सारा चिज पर्दाफास एकले अर्काको गर्ने स्थिति देखा पर्दैछ। मलाई जस्तो हिजो हाउसमा गिरिबन्धु टी स्टेटमा चाहिँ के अरे काङ्ग्रेसले चाहिँ नि 70 बिघा जग्गा त काङ्ग्रेसले कमिसन खाएर चाहिँ पहिले नै दिया हो नि अरूलाई, आफूतिर चार्ज आएपछि त्यो भन्नुहुन्थ्यो। उसले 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 अब ल यो छानबिन हुनु पऱ्यो भन्थ्यो विश्वप्रकाश गगनले त्यहाँ हाउसमा। अब केपीले त्यसो भन्नुहुन्थ्यो। भनेदेखि यो एकले अर्कालाई नङ्ग्याउने काम अब आपसमा हुन लाग्यो यहाँ जस्तो देखा पर्दैछ। र पनि संयमित अब यिनीहरू जमर्को गर्दैछन्, मिलेर जाने त्यो गर्ने, मिलेर के जाने, एउटा कार्यकर्ता त्यहाँ त्यही खाइपाएका केही चाहिँ नि यसो त्यसो गरे मान्छे बाहेक त्यहाँ जनता उत्रिनेवाला छैन आन्दोलन सान्दोलन गऱ्यो भने। अब चाहिँ के अरे के भन्नुहुन्छ महेश बस्नेतले भन्नुहुन्छ 23 गते र 24 गते यिनीले उठाएर आन्दोलन विदेशी उसबाट गरेर प्रयोग गरेर जेनजी आन्दोलन जुन गराएका थिए त्योभन्दा ठुलो हामी अब देखाउँछौँ देशव्यापी भनेर भन्नुभएको छ महेश बस्नेतजीले। अब मलाई यहाँनिर खड्क्यो, ए बाबा राम्रो सुधारको निम्तिमा अब होइन, अब राम्रो कुरा माग गर्नुको निम्तिमा देशमा चाहिने मतलब चाहिने सुधारको निम्तिमा विकृतिका विरुद्धमा उत्रिनु एउटा हो, जनताले साथ पनि दियो दिन्छ। तर चाहिँ नि राम्रोको निम्तिमा गर्नेका विरुद्ध नराम्राका लागि जनतालाई आह्वान को आउँछ त? को आउँछ? पहिला आफ्नातिर लागेका कुराहरू धोई पखाली छ उपाय, शुद्धिकरण गर्ने उपाय छ भने गर्नुहोस्, अनि तपाईँलाई साथ दिन्छ राम्रो इस्यु ल्याउनु भयो भने। तर चाहिँ नि धोई पखाली गरेर शुद्ध विशुद्ध हुन सक्ने तागतै छैन। छिया छिया यता ढाक्यो उताबाट चुइन्छ उता चाल्नु जस्तो छ यहाँ स्थिति, प्वालै प्वाल। त्यसले गर्दाखेरिमा अझै अकर्मण्य कुरा गरेर आफ्नो भए बचे गरेको कुरा पनि नाङ्गिने काम किन गर्नुहुन्छ? होला बाध्यात्मक अवस्था होला होइन। अब महेश बस्नेतजीको पनि अरबौँको सम्पत्ति कहाँ कसकामा राखेको छ ह्यान त्यान भन्ने कुरा पनि गर्छन्। अब के सत्य हुन् असत्य हुन् उहाँले जान्नुहोस्, तर त्यो कहाँबाट आयो फेरि त्यो पनि उहाँले जान्नुहुन्छ होइन। त्यही भएर बोल्न पऱ्यो अघि भन्ने जनताले अड्कल गरिरहेछ, यस्ता कुरा गर्न पऱ्यो अघि भनेर। भनेर अधिकांश त्यस्ता मान्छेहरूले त्यो गरेका छन्। अन्यथा अरू त अब अरूहरूले त कमसेकम धेरै धेरै मान्छेहरूको सुन्नमा आइरहेछ यो चाहिँ बालेन सरकारले गरे ठिक छ, विकृति बढेकै हो, छानबिन गर्छ, त्यो देश सुधार्नको लागि गरेको ठिक हो भन्नेमा मेजोरिटी त्यहाँ देखिन्छ होइन। अब यो त पाटो अब यसरी चाहिँ नि यसरी छ, अब यिनीहरू आउला डायग्नोसिस हुँदैछन् कोही निर्मला पन्तको विषयदेखिबाट, अब यस्ता त अरू निस्किन्छन्। अनि के अरे गएर चाहिँ नि अब भ्रष्टाचारका विषय सम्पत्ति शुद्धिकरणले निकालिरहेछ। अब चाहिँ त्यो थाम्नै नसकिने गरी अब होइन यिनी त छँदैछन्। अब यता पाटो अर्को सरकारले गरे पाटो, सरकारले वर्तमान बालेन शाहले चाहिँ नि गरेका कुराहरू अत्यन्तै 100 दिन हुन लाग्छ, अत्यन्तै मान्छेलाई सन्तुष्टि छ काम गरेको गराई तौर तरिका सुरुवातले राम्रो सुधारको लागि प्रयत्न गरिरहेछ। एकैछिनमा सबै त हुन्न, अधिकांश त अब कतिपय त सुरुवात भइसके भनेपछिलाई सन्तुष्ट छ जनता। तर यहाँ के छ, केही कुराहरूमा अब होला, अब जाजुलले यो पुरानाहरूले चाहिँ गराएको षड्यन्त्रका कारणले होला, केही होला, जे गर्छ उल्टिन्छ, जे गर्छ उल्टिन्छ। अब जस्तो भनौँ न, यो पासपोर्ट काट्नमा अहिले चाहिँ थुनामा परेको थियो 2-5 लाख तिरेर सबै जमानतमा निस्कियो त 8-10 अरबको कुरा छ त्यहाँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ के छ भन्दाखेरिमा अब आरजु देउपा पनि त्यसमा विभागीय मन्त्रीको हिसाबले नोटिस सोटिस टाङ्यो, उ गर्न आऊ के अरे बयान दिन भनेर, त्यहाँबाट भोलिबाट भोलि त त्यहाँ उनलाई अछट्टी राखेर अनि त्यसपछि मुद्दा अरूलाई मात्रै दर्ता गर्यो भन्ने आयो। अब यो के हुन्, यही विकृति अझै पनि चाहिँ नि माथिपट्टि बढी के लिएर आएको छ भने पुरानाहरू अझै हाबी छन् यसको मतलब। अब र यो कमजोर सिद्ध नहोस् क्या, यो सरकारले के गरिरहेछ भने जस्तो भनौँ न, त्यो पासपोर्टलाई त अहिले त चाहिँ नि गर्दा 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 त त्यही जर्मन कम्पनीहरूलाई नै यथावत दिनुपर्ने स्थितितर्फ गएको कुराहरू छ। रवि र बालेनको बिचमा पनि त्यहाँ चाहिँ के छ भने विरोधाभास भयो भन्ने मिडियाले देखाएको छ, कति सत्य हो त्यो थाहा छैन। अब त देखाएको छ, के हो त यो यत्र यत्र हङ्गामा हुने, सारा हङ्गामा तुइने, फेल हुने, उही बाटोमा पुग्नुपर्ने भनेपछि सरकारको कमजोरीतर्फ यदि त्यस्तो हो भने, अब यो हावादारी हल्ला थाहा छैन, यथार्थ त्यो हो भनेदेखि त कमजोरी भयो नि त। अब त्यत्र मान्छे थुन्ने, त्यहाँबाट जाने आर्जुलाई पक्राउ पुर्जी चाहिँ नि बयानको लागि बोलाउने, त्यहाँबाट जाने सारा चिज, त्यहाँबाट जाने त्यहाँबाट अब केही भएको थिएन भने यत्र किन गरे, त्यही जर्मन कम्पनीहरूलाई नै दिने। अब यथास्थितिमा यथावतै परराष्ट्र मन्त्रीले त्यो पहल गरे, रवि लामिछानेले त्यसलाई सपोर्ट गरे, बालेन शाहले अब दबाबमा छन् त्यही गर्छन् कि भन्ने मिडियाले देखाएको छ। यो साग गिर्जा है सरकारले ठोम्याएर मात्रै गर्नु पर्यो, अनचाही गरेर चाहिँ फेरि त्यही बाटो पुग्नुपर्छ भने त्यो गलत भयो हुन्छ र चाहिँ फेरि आलोचना हुन बेर लाग्दैन, धेरै नै तगडा तरिकाको आलोचनातिर जान्छ यो। के त्यसकै के न्यु पाउँ कनिका बुकाउँ भन्छन्, त्यस्तै छ स्थिति। कहाँ के भेटाम र भन्ने त अब यिनी चर दिँदै जाने, यस्तै उल्टिँदै जाने, उल्टाउँदै जाने, उल्टिने निर्णय गर्दै जाने हो भनेदेखि त अब जाने अरू कुराहरू पनि उठ्दै जान्छन्, थप्दै जान्छन्। अनि के हुन्छ, सम्हाल्न सकिने स्थिति नहुन सक्छ। जनताले पनि के छ भनेदेखि ए उस्तै त रहेछ नि यिनी पनि भन्न लाग्लान् फेरि। यो सरकारले चाहिँ, सरकारलाई मैले यो खबरदारी एउटा चाहिँ सुझावको रूपमा मैले भन्छु, के हो स्थिति यथार्थ है। जति कुराहरू सरकारका पक्ष विपक्षमा उठेका छन् नि होइन, तिनी कुरा अहिले उठाइरहनु देख्छु। वाइट बडीको कुरा, अर्थमा करहरूमा चाहिँ नि कति शीर्षकमा चाहिँ चेन्ज फेन्ज गरेका कुरा उठाइरहन्छन्। के हुने नि, यिनलाई धोइ पखाली गरेर शुद्धिकरणतर्फ जानु पर्यो। आफूतिर गलत छ भने अर्कालाई शुद्धिकरण गर्न सकिन्न, होइनन् भने सफाइ हुन पर्यो, होइनन् होला। मलाई अहिले लाग्छ स्वर्णिम वाग्लेजी अर्थमन्त्रीजीको अभिव्यक्तिहरू विचारहरू हेर्छु र मलाई लाग्दैन ती आरोपहरू सही हुन् भनेर। किनभने यत्रो तटस्थ ढङ्गले अगाडि बढ्ने मान्छेले आफैमा हिलो छ्यापिने विकृति लिएर अगाडि बढ्न सक्दैन। त्यो भएर मलाई त विश्वास लाग्दैन। तर कुरा उठान भइरहेछन् सामाजिक सञ्जालमा, के हुन् त्यसको चिरफार, त्यसको सफाइ, त्यसको शुद्धिकरण, यथार्थ यसरी भन्ने जस्टिफाइड आउन पर्यो। आफू धोइएर सफा अनुहार लिएर अगाडि हिँड्न पर्यो र अरूलाई सुधार्ने प्रयास गर्न पर्यो। त्यसमा त ब्याक हुनै भएन। विकृति नसुधारेसम्म देश विकास हुन्न। ती विकृतिहरू कति भएको छन् भने देखिरहेछ। त्यो हुनाले त्यसमा चाहिँ जानको लागि वातावरण। अब एउटै कुरा म भन्छु यहाँनिर, अख्तियारको प्रमुख प्रेम राईप्रति चाहे चाहिँ नि त्यो विमानस्थलका कुराहरूसित, जग्गा लिएका कुराहरूसित जोडिएको कुरा होस्, चाहे चाहिँ नि चाहे भुटानी शरणार्थीहरूले दिएको विवरण अनुसारका कुरा हुन्, उहाँलाई चाहिँ नि डिग्गीमा लगेर पैसा हालिदिएका भन्ने कुराहरू हुन्, होइन, धेर कुराहरूमा उहाँप्रति नै आरोप सोचिरहेछ। त्यस्ता मान्छेले त्यहाँ गएर होइन, अब जसले लग्या हो त्यसलाई बचाउनको लागि गएको मात्र देखिन्छ। उहाँले जस्तो गर्दै सक्नुहुन्न उहाँले। अब यसको विकल्प किन खोजिरहेको छैन? सरकारले आफ्नो मेकानिजम तयार, दुई तिहाईको सरकार आइसकेपछि आफ्नो अनुकूलको मेकानिजम गराएर, तटस्थ भूमिका निर्वाह गर्ने मेकानिजम गराएर अगाडि बढ्नु पर्यो नि। अर्काले आफ्नो अनुकूल गर्ने गरे मेकानिजमले कहीँ यो तटस्थ भूमिका गर्ला भन्ने आश गर्न सकिन्छ? यो सरकारलाई साथ सपोर्ट हुन्छ, यो गर्नु पर्यो। मानवाधिकार आयोगदेखिबाट आयोगहरू, अब अख्तियार दुरुपयोग निवारण आयोग, अरू अरू चाहिँ प्रशासनिक संयन्त्रहरू, त्यो सारा चिज होइन, नयाँ व्यवस्थापन आएपछि त नयाँ तरिकाले थालनी गरेर अगाडि जानुपर्ने हो। यसमा के गर्दा हुन्छ, दुई तिहाईको सरकार छ, जे गर्दा हुन्छ चाहिँ गरेर त्यो संविधान चेन्जै गरेर भए पनि होइन, अब निकास खोज्न पर्यो, नत्र त सुधारै हुन्न। जति जे गर्यो फुस्सा, जति जे गर्यो अब त्यो भइरहेको स्थिति छ। त्यसमा केन्द्रित भएर नतिजामुखी जान पर्यो। अनचाही अब के अरे आशंकाको भरमा, आरोपको मात्रै, अब उजुरीका भरमा अगाडि गएर चाहिँ छानबिन त गर्नै पर्यो, नत्र चाहिँ अनचाही पूर्वाग्रही ढङ्गले प्रतिशोधात्मक हिसाबले आशंका गरे भरमा चाहिँ खेदो गर्नु पनि भएन। बाध्यात्मक अवस्था उजुरी परेका कुराहरूमा छानबिन त गर्नै पर्यो। त्यस कारण बिक्री सच्याउनुको लागि पनि संयन्त्र तयार गरेर जुन अघि बढिराखेको छ त्यो त स्वागतयोग्य कुरै हो, जति जे भने पनि। त्यसका कारणले गर्दाखेरिमा सरकारले कमसेकम चाहिँ नि उल्टिने जथाभावी अब अहिले पनि त्यही छ स्थिति। अहिले अब पहिले आएर चाहिँ ओहो सुदन गुरुङले चमत्कारै देखाउँछन् के हो भन्ने जस्ता कुरा ल्याए, अब दरबार हत्या छानबिनको कुरा ल्याए, अनि त्यसो निर्मला पन्त हत्याको कुरा त यो वास्तवमा पाकिसकेको फल हो, झर्न मात्रै बाँकी हो। कि रवि लामिछानेकै पालामा चाहिँ एक किसिमले करिब करिब पुष्टि भइसकेको अवस्था थियो। खासमा रवि लामिछानेलाई खेद्नुको सबै लाएर कारण त यस्तै यो पनि हो एउटा। अनि त्यस्तै जाने अरू कुराहरू छन्, त्यसले गर्दा रविलाई खेदेकै हुन्, पाकिसकेको हो त्यो। त्यसै बेलाको रवि लामिछानेले भनेको पनि अब अहिले आएर सुदन गुरुङले चाहिँ त्यसलाई चाहिँ नि कमसेकम फाइनलाइज किनाराकृत गर्ने पहल गरेका त छन्। तर कुरा के छ भन्दाखेरि दरबारको कुरा, राजदरबार हत्याकाण्डको छानबिन कहाँ पुग्यो त त्यो, खै त? अनि गएर चाहिँ नि स्टार्ट हुनु पर्यो, अब रिजल्ट आउँदै गर्ला। तर चाहिँ के छ नयाँ चिज त अहिलेसम्म हिजो थुनामा परेर 13 दिन 26 दिनका होइन, अरे 13 दिनमा रमेश लेखक र केपी ओली थुनाबाट बाहिर भए हुन्। अब उतिखेर अनि अब सुदन गुरुङ गृहमन्त्रीको पनि एउटा इस्युमा उनी बहिर्गमन हुनु परेको थियो र चाहिँ उनले त्यो बेला के भनेको थिए भनेदेखि अब हामीभन्दा त उनले गरेको काम अदालतले उल्टाइदियो हुनाले हामीभन्दा पावर, सरकारभन्दा पावरफुल अदालत रहेछ, अनि अध्ययन मैले त अरू अध्ययन गर्नुपर्ने भयो भने जुन थिए नि। अब यत्रो दिनपछि अध्ययन गरेर आएकाले के अध्ययन गरे त, कहाँ दिन के चिज त फुत्त पूर्व गएर छड्के, फुत्त पश्चिम गएर त्यो गरेर चाहिँ के छ भन्दाखेरिमा एउटा कुरा सुधारको निम्ति त्यो पनि ल ठिकै छ, तर बाँकीको दिनहरूमा त्यस्ता हिजो छिप्पेका चिजहरू आज चाहिँ त्यसको आरपार कायदा के किनारा के हुनेतर्फ उन्मुख भएको खै होइन। अब के त्यसो भए के व्यवहार बोली अथवा काम फेरिएको हो त वर्तमान गृहमन्त्रीको? होइन भने त्यो विषयमा हिजो चाहिँ चुलियाको कुरामा त स्टेप चल्नु पर्थ्यो, आफूले बोलेका कुराहरूमा स्टेप चालिनु पर्थ्यो, त्यो चिज त देखिरहेको छैन नि। एउटा पाके फलमा मात्रै यही निर्मला पन्तको कुरामा मात्रै चाहिँ के छ भन्दाखेरि अलिकति चलखेल यसो कुराहरू आएको छ, अरू कुराहरू थप नयाँ चिज त मैले सुदन गुरुङ आएपछिबाट हिजो 24 घन्टाभित्र चाहिँ त्यता त्यता प्रधानमन्त्री पक्रेर तारिफ खाएका मान्छे आज चाहिँ नि आफ्नो त्यो सबै चिज चाहिँ नि सचिएर अब फेरि दोबारा गृहमन्त्री भइसकेपछि अब तिनी कुराहरूमा कहाँ पुग्यो स्टेप, के छ त खै त, केही देखिन, हल्ला मात्रै छ। मिडियाले आजै पक्ड्छ भोलि पक्ड्छ त्यो गर्छ त्यो गर्छ, कुरा बाहेक महिनौ दिन भयो त्यही बाहेक अरू छैन। त्यसरी अर्कालाई घिनताई मात्रै बिना कारण बिना प्रमाण गराउनु पनि नहुने हो। अब छ भनेपछिलाई के भद्रो हेरेर बस्या हो, कारबाहीतिर लान पर्ने हो। मेरो त प्रश्न कुरा सुधार्नुको लागि स्पष्ट ढङ्गले स्पष्ट खाकाले स्पष्ट हो त्यो, नत्र भने स्लोगन र जिन्दगीभरि सुकुम्बासी र चाहिँ के चाहिँ मतलब जाने सहकारी ठगीको कुरामा जाने नारा लिएर चुनाव जित्दै आए 35 वर्ष, तर माफो मारिन नि भनेपछिलाई चाहिँ अहिलेकोले चाहिँ अहिलेको बालेन सरकारले सुकुम्बासीको भनौँ न र चाहिँ सहकारीहरूको पैसा पनि दिन लाग्छ, सुकुम्बासीले लाल पूर्जा दिन लाग्छ, गर्न त लाग्छ, परिणाममुखी भएको छ, त्यसमा जनता सन्तुष्ट छ। अब यो अगाडि बढेर जान्छ, राम्ररी गर्छ भन्ने लाग्छ होइन। तर उनीहरूले त के गरेको थिए, त्यसैलाई बजाएर राजनीति गरिरहेको थिए कि यो सरकार पनि अब गृहमन्त्रीको कुरामा यो गर्छु त्यो गर्छु भन्ने स्लोगन, त्यसपछि त्यसमा चाहिँ नि स्टेप अगाडि बढ्नु नसकेपछि त के उस्तै सिको सिक्न हो त अथवा चाहिँ के हो, पुरानाले चाहिँ नि के गरे। अब जस्तो प्रधान न्यायाधीशलाई चाहिँ नि यस्तो उस्तो गरेर खरबौँ रुपियाँ दिएर हाम्रा विषयमा पकडा पुर्जी नगर भनेर भन्ने भन्ने आएको छ, मैले देखेँ मैले आज। अब त्यस्तो किसिमको गृहमन्त्रीसम्म पनि त्यो सन्देश त्यो खालको चाहिँ कुनै किसिम नत्र चाहिँ त्यत्रो कुराहरू उठान गरे मान्छेले आज त्यस विषयमा मैले चाहिँ वास्तवमा स्पष्ट खाका, स्पष्ट नीति, स्पष्ट कता जाँदैछ, उनलाई चोख्याउन लाग्छ कि उनलाई चाहिँ वास्तवमा एक्सन गर्दैछ त, उनका चाहिँ ऊ ल्याएर बाहिर मतलब चाहिँ नि विकृतिहरू ल्याएर भन्ने कुरामा चाहिँ मतलब चाहिँ नि जनता कन्भिन्स हुन सके अवस्था होइन। अब अहिले सुदन गुरुङ गृहमन्त्री भएपछि यस विषयमा अब अरू कुरा अलिअलि बिस्तारै बिस्तारै तत्कालै सबै चिज भइजान्छ भन्ने हुन्न, गर्दै होला, तर चाहिँ के छ भनेदेखि अपेक्षाकृत रिजल्टतिर जान पर्यो। अब त्यो पासपोर्टको विषयमा पनि अब के हो त्यो उहीलाई छपाउनु दिने, यतापट्टि उनी निस्किए, यो के हो यो खेल? के आधारले चाहिँ त्यो गर्छ, के आधार मेकानिजम उनैको छ त। त्यो प्रेम राई अख्तियारले के आर्जुलाई त त्यहाँदेखि छुट्याएर मुद्दा दायर गर्यो, आज बयानका लागि बोलाएर नोटिस गर्यो, भोलि त्यो गर्यो भन्ने मिडियाहरूमा पढ्छु भने यो त तरिका के हो? यो यस्तो षड्यन्त्रले यथा तथा मतलब चाहिँ सच्याएर जाला भन्ने अपेक्षा गर्ने कसरी त? मेकानिजम पहिले व्यवस्थापन गर्नु पर्यो अनि बल्ल अगाडि जानु पर्यो भन्ने मेरो सुझाव हो। अब आज म यति राख्दै कुराहरू म मेरो भनाइ स्थगित गर्छु, फेरि अर्को चरणमा भेटौँला। नमस्ते, म देवीराम खनाल।